नमस्ते हजुरहरू सबैजनालाई। अनि फेरि पनि आज म हजुरहरूको सामु केही सानो जानकारी लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि आज चाहिँ म भोट पात्रो अन्तर्गत पर्न जाने सागा दावाको बारेमा हजुरहरूलाई छोटकरीमा बताउन जाँदैछु। त्यसो हुँदाखेरि हजुरहरू सम्पूर्णले ध्यानपूर्वक सुनिदिनु हुन र हजुरहरूलाई यदि यो भिडियो सुनेर हेरेर हजुरहरूलाई सागा दावाको बारेमा केही ज्ञानहरू चाहिँ प्राप्त भएको छ भने त्यसै गरेर अरूहरूलाई पनि अनि यो भिडियो मार्फत सागा दावाको बारेमा जानकारी होस् भन्ने हजुरहरू चाहनुहुन्छ भने चाहिँ अनि मेरो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनु हुन म हजुरहरूलाई अनुरोध गर्दछु। र साथसाथै अनि हजुरहरूले चाहिँ मेरो यो च्यानल झिक्ने ब्लग भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै अब चाहिँ हामी आजको मुख्य विषयतर्फ जाँदैछु। अनि आजको हाम्रो मुख्य विषय चाहिँ के हो भन्दाखेरि सागा दावा भन्ने चाहिँ आजको हाम्रो मुख्य विषय पर्न गएको छ। त्यसो हुँदाखेरि अनि त्यो सागा दावालाई चाहिँ हामीले सरल ढङ्गमा बुझ्नको लागि चाहिँ म हजुरहरूलाई केही बुन्दगततर्फ बताउन जाने कोसिस गर्नेछु। र त्यो चाहिँ के हो भन्दाखेरि हामीले सर्वप्रथम सागा दावा भनेको चाहिँ के हो र सागा दावा चाहिँ भोट पात्रो अन्तर्गत अनि कुन महिनामा पर्छ र दोस्रोमा चाहिँ अनि यो महिनालाई चाहिँ किन सागा दावा भनेको हो भन्ने बारेमा जानकारी गर्न चाहन्छु। र साथसाथै अन्त्यमा चाहिँ अनि हामी महायानी बौद्ध धर्म अन्तर्गत यो महिनाको विशेषता महत्त्व भनौँ या विशेषता चाहिँ के छ र के हो भन्ने बारेमा पनि हजुरहरूलाई म यो भिडियो मार्फत बताउन जाँदैछु। सर्वप्रथम त सागा दावा भनेको चाहिँ के हो र सागा दावा चाहिँ अनि भोट पात्रो अन्तर्गत कुन महिनामा पर्दछ भन्ने बारेमा हजुरहरूलाई बताउन जाँदैछु। सर्वप्रथम सागा दावा भनेको चाहिँ भोट पात्रो अन्तर्गत पर्न जाने 12 महिनामध्ये एक महिनाको नाम हो। र अनि यो महिना चाहिँ भोट पात्रो अन्तर्गत कुन महिनामा पर्न जान्छ भन्दाखेरि चाहिँ सागा दावा चाहिँ अनि भोट पात्रो अन्तर्गत अनि चौथो महिनामा पर्न जाँदछ। र यो महिनाको भोट पात्र अन्तर्गत चौथो महिनालाई चाहिँ अनि सागा दावा भनेर हामी तिब्बती भाषामा चाहिँ सागा दावा भनेर भनिन्छ। र दोस्रोमा अनि यो महिनाको नाम चाहिँ किन सागा दावा सागा भनेर पर्न गयो भन्ने बारेमा म हजुरहरूलाई जानकारी गर्न चाहन्छु। र यो महिनालाई चाहिँ किन सागा दावा भनेको हो भन्दाखेरि चाहिँ अनि सामान्यतया हामीले चाहिँ 28वटा नक्षत्रहरू छ र 28वटा नक्षत्रहरू चाहिँ हरेक अलग अलग दिनमा अनि अलग अलग नक्षत्रहरू चाहिँ पर्न जाँदछ भन्ने भनिन्छ। र त्यसो हुँदाखेरि चाहिँ यो महिना भनौँ या यो भोट पात्र अन्तर्गत पर्न जाने चौथो महिनाको अनि पूर्णिमाको दिनमा चाहिँ अनि नक्षत्र सागा अर्थात् अनि नेपालीमा भन्दाखेरि चाहिँ हस्ता भन्ने नक्षत्र चाहिँ अनि चौथो महिनाको पूर्णिमाको दिनमा चाहिँ पर्न गएको हुँदाखेरि चाहिँ अनि यो महिनालाई पनि त्यो नक्षत्रको नामबाट सागा दावा भनेर चाहिँ नामकरण गरिएको हो। अन्त्यमा महायानी बौद्ध धर्म अन्तर्गत यो महिनाको विशेषता चाहिँ के छ भन्दाखेरि के छ भन्ने बारेमा बताउन जाँदाखेरि अनि यो बौद्ध पात्र अन्तर्गत पर्न जाने चौथो महिना यानि कि यो सागा दावा चाहिँ अनि भगवान बुद्धको जीवनसँग सम्बन्धित भएको कारणले गर्दा चाहिँ हामी महायानी बौद्ध धर्म लम्बीहरूले चाहिँ यो महिनालाई विशेष महिनाको रूपमा मानिन्छ। त्यसो भए यो महिना चाहिँ भगवान बुद्धसँग सम्बन्धित छ भन्ने चाहिँ अनि भगवान बुद्धसँग के सम्बन्धित छ भन्दाखेरि चाहिँ अनि भगवान बुद्धको जीवनको चार अनि महत्व भनौँ या हामीले टिबेटन भाषामा भन्दाखेरि चाहिँ धुइछेन छि भनेर भनिन्छ। हो त्यो भगवान बुद्धको जीवनको अनि चार अलग अलग अनि के भनिन्छ महत्व सभाहरू चाहिँ यो महिनामा पर्न गएको हुँदाखेरि चाहिँ हामीले यो महिनालाई चाहिँ अनि विशेष महिनाको रूपमा मानिन्छ। र यो महिनामा चाहिँ अनि भगवान बुद्धको जीवनको चार महत्वहरू चाहिँ सम्बन्धित छ भने चाहिँ अनि भगवान बुद्धको चार महत्वहरू चाहिँ के के सम्बन्धित छ भन्दाखेरि चाहिँ म हजुरहरूलाई यसको बारेमा जानकारी गर्न चाहन्छु। सर्वप्रथम भगवान बुद्ध आफ्नी आमा ममतामयी आमा मायादेवीको कोखमा भनौँ अनि मातृगर्भमा प्रवेश गरेको दिन भएको कारणले पनि हामीले यो दिनलाई चाहिँ अनि यो महिनालाई चाहिँ विशेष महिनाको रूपमा मानिन्छ। हामीले टिबेटन भाषामा भन्दाखेरि चाहिँ यसलाई चाहिँ अनि मातृगर्भमा प्रवेश गरेको दिनलाई चाहिँ अनि लुम्सु सुब्बे धुइछेन भनेर भनिन्छ। त्यसै गरेर अनि भगवान बुद्ध जन्मेको दिन अनि भगवान बुद्ध लुम्बिनीमा जन्मेको दिन पनि यही महिनामा परेको हुँदाखेरि चाहिँ हामीले टिबेटन भाषामा भन्दाखेरि चाहिँ कुतम्बे धुइछेन भनेर भनिन्छ भगवान बुद्ध जन्मेको दिन। त्यसै गरेर तेस्रोमा चाहिँ के छ भन्दाखेरि भगवान बुद्धले अनि बिहारको बोध गएको अनि बोध वृक्षको मुनि अनि 6 वर्षको तपस्या पश्चात अनि बुद्धत्व प्राप्त गरेको दिन अनि साङ्ग्यबो धुइछेन भनेर पनि भनिन्छ। यो पनि भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको दिन पनि यही महिनामा परेको हुनाले गर्दा पनि हामीले यो महिनालाई चाहिँ विशेष महिनाको रूपमा मानिन्छ। अनि त्यसै गरेर अन्त्यमा अनि भगवान बुद्धको सबै लीलाहरू सकेर अन्त्यमा भगवान बुद्ध परिनिर्वाण भएको दिन पनि यही महिना अन्तर्गत कुशीनगरमा महापरिनिर्वाण भएको हुँदाखेरि पनि यो महिनालाई चाहिँ हामीले कुनेङ्गेले दिवे धुइछेन पनि भनेर भनिन्छ। अन्त्यमा यो चारवटै धुइछेन भनौँ अर्थात् यो महोत्सवहरू चाहिँ सागा दावाको पूर्णिमाको दिनमा पर्न गएको हुँदाखेरि चाहिँ अनि यो महिनाले चाहिँ हामीले धुइछेन सिजोम पनि भनेर भनिन्छ। यो चाहिँ भगवान बुद्धको जीवनकालको महत्त्वपूर्ण चार महत्त्वसभाहरू चाहिँ यो पूर्णिमाको दिनमा पर्न गएको कारणले गर्दा यो महिनालाई चाहिँ हामीले अनि महत्त्वपूर्ण महिना, त्यसमध्ये पनि अनि यो महिनाको पूर्णिमाको दिनलाई चाहिँ हामीले महत्त्वपूर्ण महिना भनेर बुझिन्छ। हामी यो बुझ्नको साथसाथै अरू पनि हामीले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ जो पनि मैले हजुरहरूलाई माथि बताएको छु त्यो चाहिँ डुक्पा परम्पराको अनि महापण्डित कुन्चेन पेमा कार्बोले रच्नु भएको उहाँको अनि शास्त्र अनि छुइजुङ तेम्बे पेमे घेबे निन्जी भन्ने पुस्तक अन्तर्गत मैले हजुरहरूलाई बताएको हुँ र त्यहाँ उहाँ पुस्तकभित्र जे जस्तो थियो मैले त्यो हजुरहरूलाई बताएको हुँ। र त्यसै गरेर अरू अरू विद्वानहरूले चाहिँ के भन्छ भन्दाखेरि यो महिनाभित्र चाहिँ अनि भगवान बुद्धको महत्त्वपूर्ण लीलाहरू अनि कुताम्बा, त्यसै गरेर जन्मिनु भएको, त्यसै गरेर बोधि प्राप्त गर्नुभएको, त्यसै गरेर परिमहानिर्माण भएको चाहिँ यो महिनाभित्र परेको र यो महिनाभित्र पनि अनि यो पूर्णिमाको दिनमै परेको चाहिँ उहाँहरूले बताउनु हुँदैन। अनि जन्मिनु भएको चाहिँ अनि यो महिनाको सातौँ दिनमा जन्मनु भएको र अनि महापरिनिर्वाण र त्यसै बुद्धत्व प्राप्त गरेको चाहिँ यही पूर्णिमाको दिनमा हो भनेर उहाँहरूले चाहिँ अरू अरू विद्वानहरूले चाहिँ यसो गरेर व्याख्या गर्नुहुन्छ। त्यो भएको हुँदाखेरि हामीहरूले चाहिँ यसलाई यसरी बुझ्न जरुरी छ। त्यसै गरेर हामीले यो महिनालाई चाहिँ भुङ्गिर धावा पनि भनेर भनिन्छ।
भुमघ्युर दावा भनेको अर्थात् भुमघ्युर भनेको चाहिँ हामीले टिबेटन भाषामा भनेको भुमघ्युर भनेको चाहिँ अनि 1 लाखमा परिणत भनेको हो। अनि 1 लाखमा परिणत चाहिँ के 1 लाखमा परिणत हुन्छ भन्दाखेरि चाहिँ यो महिनाभित्र हामीले यदि राम्रो पुण्यको काम गर्न सक्यो भने हामीले एक पुण्य गरेको बराबर एक पुण्य गरेको चाहिँ अनि अरू बेलामा चाहिँ हामीले 1 लाख पुण्य गरेको बराबर हुन जान्छ भनेर भनिन्छ। त्यसै गरेर यो महिनामा हामीले पुण्यको काम गरे पनि, पुण्य कर्म गरे पनि, अनि त्यसै गरेर पाप कर्म गरे पनि, जे गरे पनि हामीले एउटा राम्रो काम गरेको अर्थात् एउटा नराम्रो काम गरेको चाहिँ अरू बेला हामीले 1 लाख राम्रो काम गरेको अर्थात् अथवा 1 लाख नराम्रो काम गरेको बराबर हुन जान्छ भनेर चाहिँ हामी महायानी बौद्ध धर्मावलम्बीहरूले चाहिँ विश्वास राख्दछ। सागा दावाको बारेमा चाहिँ हजुरहरूलाई मैले छोटकरीमा बताएको छु। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ हजुरहरूले सम्पूर्णको माझमा सेयर गरिदिनु हुन हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।